हिमालयन जूलोजिकल पार्क व्यवस्थापनले जनावरहरूलाई यस महामारीमा गत एक वर्षदेखि सुरक्षित राख्दै आएको छ। व्यवस्थापन र चिडियाखानाका संरक्षकहरूले जनावरहरूलाई सुरक्षित राख्न के कस्ता चुनौतीहरूको सामना गरेका छन्, हेर्नुहोस् यो भिडियो।
खुट्टाले हुँदैन बिचरा, 2-3 साल भयो यो बिमार भएर, यो खुट्टाको बिमार भएर। मान्छे ज्यादा भएर नआएको, नभए अघि नै आएर खान्थ्यो।
सुरु भएको सबैलाई सर्वविदित छ। यो टाइमदेखि हाम्रो जू चाहिँ पुरै बन्द छ, भिजिटर्सहरूलाई एलाउ गरिएको छैन। अन्त फिडहरू हामीले दिनुपर्दा पनि एकदमै राम्रोसँग म्यानेज गरेर, प्रोपरली चेक गरेर, अब जो कोहीलाई यहाँभित्र इन्टर गर्नु हामी दिने गरेको छैनौँ। प्रोपर चेक गरेर एकदम पर्मिसनसँग कोही आउनु परिगयो त्यस्तो खण्डमा भने पनि त्यसरी हामीले म्यानेज गर्दै गरेको छौँ। च्यालेन्जेसहरू त थुप्रै छ, जस्तो कि अब हाम्रो जति पनि यहाँ जू किपरहरू हुनुहुन्छ, हामी अफिसरहरू छौँ, यो छुट्टी भन्ने कुरा हामीले लकडाउनलाई पालन गर्न सक्दैनौँ, किनभने एनिमल यस्तो चिज हो, सबैलाई थाहा छ, खाना नदिन हुँदैन, अमुक प्राणी हो, मुख बोल्नु सक्दैन, कति बेला भोक लाग्छ, कति बेला तिर्खा लाग्छ, त्यो कुरा हामीले यिनीहरूको जानकारी लिएर गर्नुपर्ने हुन्छ। त निरन्तरता दिएर हामीले यसलाई भोको राख्नु भएन, तिर्खामा राख्नु भएन, पानी पिलाउनु पर्यो। र फिडहरू पनि अब लकडाउन हुँदैछ भनेदेखि जति पनि नसडिने चिजहरू, दाना पानीहरू कतिवटा हुन्छ, त्यस्तोहरू हामी अघिबाटै जम्मा गरेर यसरी खिलाउने गरेको छौँ। त्यो सब बिमारी चाहिँ भएन, किनकि हाम्रोमा केयर एकदम प्रोपर केयर छ। जस्तो अब डक्टरहरू पनि छ, दबाईहरू पुरा एभाइलेबल छ र फिडिङहरू पनि एकदमै सेनिटाइज गरेर अघिबाटै हप्तामा त्यो हाम्रो यो के भन्छ फिडिङ हाउस हुन्छ खाना दिने, त्यो जग्गालाई पनि भयो भने 3 पल्ट नभए पनि मिनिमम पनि 2 पल्ट सेनिटाइज गरेर चाहिँ अन्त हाम्रो जू किपर दाजुभाइहरूले पनि एकदम ग्लोभ्सहरू, मास्कहरू प्रोपर लगाएर चाहिँ फिड गर्ने गरेको छ। आर्थिक रूपमा अब जूमा हाम्रो रेभिन्यू कम्तीको पनि 50 लाख रुपियाँ इयरली, तर अहिले त्यो सबै चाहिँ ठप्प भएको छ। त त्यही रेभिन्यूले हामीले जूको म्यानेजमेन्टहरूको मेन्टेनेन्सहरू कतिवटा हुन्थ्यो त्यहाँ गर्ने गरेको थियो। त्यसको लागि अब सायदै त्यसमा अलिकति धक्का पर्न जान्छ होला।
एनिमल किपर छौँ है। बिहान हामी आउँछौँ र हामी पनि एकअर्काको टचमा त्यति हुँदैनौँ। हामी अलग अलग सोसियल डिस्टेन्समै आएर तल हाम्रो फिडिङ हाउस छ त जहाँनिर हाम्रो स्टोर छ त्यहाँनिर हामी फिड आफ्नो फिड है निकाल्छौँ आफै आफै र डिस्टेन्समै बसेर हामी यो पन्जा मास्क फर्स्ट आएर हामी सेनिटाइज गर्छौँ आफ्नो हातहरू। त्यहाँदेखि हामी त्यो फिडहरू हामी धुन्छौँ पुरा तातो पानीले हामी धोएर त्यहाँदेखि फ्रुट्सहरू जस्तै भेजिटेबलहरू हुन्छ यिनीहरू चाहिँ हामी धुन्छौँ तातो पानीले है। धोएर त्यहाँदेखि जुन चाहिँ यो चेक्ला हुन्छ अब जस्तै हर्बिभोरसको लागि यिनीहरूको लागि पनि हामी धोएर पुरा त्यसको उयो निकालेर त्यहाँदेखि हामी फिड काट्नु थाल्छौँ। आफै आफै फिड काटेपछि प्रायः जसो अब हामी अरू आफै आफै आउँछौँ, आफ्नो आफ्नो इन्क्लोजर छ। इन्क्लोजरभित्र पनि हामी एनिमलसँगै त्यति टचमा बस्दैनौँ। हामी जान्छौँ, हामी एनिमलको त्यो भाँडाकुँडाहरू हामी पुरा धुन्छौँ। त्यो जुन चाहिँ उसको पानीको बोलहरू छ या पानीको कुवाहरू छ त्योहरू पनि हामी सफा गर्छौँ अलग्गै सफा गरेर त्यहाँदेखि एनिमलको त्यो इन्क्लोजर पुरा सफा गरेर झाडु लगाएर है सफा गरेर त्यहाँदेखि हामी फिड मजाले त्यो बोलमा हालेर उहाँहरूलाई दिनेछौँ। हो यो चाहिँ अलिकति हामीलाई पनि उयो छ है। हुन त हामीले फर्स्ट भ्याक्सिन चाहिँ फर्स्ट डोज चाहिँ हामीले लगाएको छौँ जस्तै 45 एबभ्सकोले होइन, र जो चाहिँ 45देखि मुनिको छ 18को उँभोको छ उहाँहरूले चाहिँ फर्स्ट डोज पनि लगाएको छैन अहिलेसम्म। र हामीलाई फ्रन्ट लाइन वर्कर्स भनेर चाहिँ हामीलाई चिनाएको छैन अहिलेसम्म है। त्यसले गर्दाखेरि हामीलाई अब यो सेकेन्ड डोज हाम्रो त टाइम गइसक्यो अस्ति है, अब यो 84 डेज भन्दैछ र हामी अब यो 84 डेजको लागि पर्खिरहेछौँ सेकेन्ड डोजको लागि। र फर्स्ट लाउनेहरूलाई त बिचरा उहाँहरूको त अहिले उयो नै नेट के यो जुन अनलाइन गर्नुपर्ने उहाँहरूले अहिले कति चाहिँ हाम्रो यस्तो छ जहाँ चाहिँ नेटवर्कै छैन है, त्यसले गर्दा अनलाइन गर्नै सकेको छैन र उहाँहरूले पाएकै छैन फर्स्ट डोज चाहिँ। सेकेन्ड डोज हाम्रोमा दुईजनाले मात्रै लगायो होला, दुईजना होइन सरी एकजनाले मात्रै लगाएको छ, अरू कसैले लगाएको छैन। फर्स्ट डोज लगाएर बसेको छ 45 एबभकोले चाहिँ। अब बिहेभियर भन्ने चाहिँ एनिमलको त हामीले अहिलेसम्म एकदमै राम्रो छ, किनभने हाम्रो यहाँनिर सरहरू पनि डेली आएर हाम्रो फिड चेक गर्नुहुन्छ है। हाम्रो यहाँ डक्टर पनि हुनुहुन्छ, उहाँले पनि आएर हामीलाई टाइम टाइममा मेडिसिनहरू दिनु, भिटामिनहरू सप्लाई गर्नुहुन्छ एनिमललाई है। र बिहेभियरमा अहिले त्यति चेन्ज छैन, जति पोहोर लकडाउन भएकोदेखि अहिलेसम्म एनिमल चाहिँ एकदम सुरक्षित राम्रो छ, एकदम हेल्थहरू पनि राम्रो छ एकदम।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध।
Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, चौधरी compound. Contact number 9709970981।